नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
सभामुख चयनबारे सत्तारूढ नेकपाभित्र सहमति हुन सकेन। संसद बैठक प्रभावित। आजको प्रतिनिधि सभा बैठक 6 दिनपछि सर्यो।
बुढीगण्डकी जलविद्युत आयोजनाको मुआब्जा क्षतिपूर्तिमा लाभकर छुट दिने सरकारी तयारी, मुआब्जा विवाद सुल्झाउन पुनर्वासको व्यवस्था गरिने।
तनहुँको बन्दीपुरस्थित बाख्रा अनुसन्धान केन्द्र किसान उपयोगी बन्दै मध्यपहाडी क्षेत्रको हावापानीमा उपयोगी बाख्राबारे अनुसन्धान विकास गर्दै।
काजकिस्तानको दुई तले भवनमा ठोक्किएर विमान दुर्घटना, 15 जनाको मृत्यु, 66 जना घाइते। राष्ट्रपतिबाट शनिबार राष्ट्रिय शोकको घोषणा।
र सहिद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको आजको खेलमा आर्मी र पुलिस विजयी, हिमालयन शेर्पा र सरस्वती युथ पराजित। सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको सभामुख कसलाई बनाउने भन्नेमा सत्तारूढ नेकपाभित्रै कुरा मिल्न नसकेपछि संसद बैठक प्रभावित बनेको छ। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच सभामुख कसलाई बनाउने भन्नेमा कुरा नमिलेपछि उपसभामुखको राजीनामा पनि अन्यलमा परेको छ। तर नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेउमाङ भने राजनीतिक सहमति आफ्नै नाममा हुने दावी गर्छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सभामुख कसलाई बनाउने भन्नेमा कुरा मिल्न नसकेपछि प्रतिनिधि सभा बैठक धकेलिएको छ। संसदमा बहुमत रहेको नेकपाभित्र पूर्व एमाले र पूर्व माओवादी केन्द्र पक्षबीच कुरा मिल्न नसक्दा अहिलेसम्म सभामुखको टुङ्गो लाग्न सकेको छैन। पूर्व माओवादी पक्षले निवर्तमान सभामुख आफ्नो तर्फबाट भएको भन्दै अब पनि आफ्नै पक्षले पाउनुपर्ने अडानमा छ। तर पूर्व एमाले पक्ष भने पार्टी एकतापछि सबै नेता नेकपा नै रहेको भन्दै सक्षम र योग्य व्यक्तिलाई सभामुख बनाउनु पर्ने अडानमा छ।
सभामुखको निर्वाचनको प्रक्रियामा जानुभन्दा अगाडि उपसभामुखले राजीनामा गर्नुपर्ने अवस्था छ। त्यसो हुँदा उहाँको राजीनामा प्रतिनिधि सभा समक्ष पेश हुन्छ, सुनाइन्छ र त्यो काम ज्येष्ठ सदस्यले गर्छ। हाम्रो नियमको यो व्यवस्था छ। प्रतिनिधि सभामा त्यो सुनाएपछि उपसभामुखको पद पनि रिक्त हुन्छ। अनि त्यस्तो अवस्थामा संविधानले कल्पना गरे बमोजिम फरक पार्टीको फरक लिङ्गको सभामुख र उपसभामुख सदनले प्राप्त गर्छ।
निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कार प्रयासको आरोपमा पूर्वपक्षको लागि जेल चलान भएपछि चालु संसदले सभामुख चयन गर्नुपर्नेछ। तर पार्टी नेतृत्वमै कुरा मिल्न नसक्दा प्रक्रिया नै सुरु भएको छैन। तर सभामुखका प्रमुख प्रत्याशी रहेका नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ भने राजनीतिक सहमति समेत जुटाउन सक्ने व्यक्ति नै सभामुख बन्ने बताउँछन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत आफूलाई समर्थन गरिसकेको नेम्वाङको दावी छ।
सभामुखले सदनमा रहेका सम्पूर्ण राजनीतिक दलहरूको विश्वास जित्दै अगाडि बढ्नुपर्छ। त्यस्तो व्यक्तित्व व्यक्तिगत दाबी, चाहना, भावना भन्दा पनि आवश्यकता अनुसार दलले र संसदले ठिक व्यक्तिको चयन गर्नुपर्छ। त्यसैले मैले भनिआएको छु, यसतर्फ गम्भीर भएर दलले विचार पुर्याओस्, संसदले विचार पुर्याओस्।
नेकपाभित्र सभामुखको कुरा मिल्न नसक्दा उपसभामुख शिवमाया तुम्बाहाम्फेको राजीनामा पनि रोकिएको छ। एकजनाको गल्तीको सजाय आफूले पाउन नहुने अडानमा रहेकी तुम्बाहाम्फेलाई राजीनामापछि कसरी व्यवस्थापन गर्ने भन्नेमा नेकपा नेतृत्वमा कुरा नटुङ्गिँदा सभामुख चयन प्रक्रिया समेत पछाडि धकेलिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफैले बनाएको ऐन नियमको अक्षरशः पालना गराउने सन्दर्भमा सरकार दृढताका साथ अघि बढ्न नसकेको बताउनु भएको छ।
आज काठमाडौँमा आयोजित पारिवारिक निजी वन संघ नेपालको दोस्रो संघीय महाधिवेशनलाई सम्बोधन गर्दै नेता नेपालले शक्तिशाली भएर पनि सार्वजनिक जग्गा मिच्ने र हडप्ने प्रवृत्तिको अन्त्य गर्ने सवालमा सरकार दृढताका साथ अघि बढ्न नसकेको बताउनुभयो।
अहिले हामीले सुनिरहेका छौँ विभिन्न ठाउँहरूमा गुठीको नाउँमा होस्, बालुवाटारको नाउँमा होस्, नेपाल ट्रस्टको नाउँमा होस्, जुनसुकै ठाउँमा पनि राज्यलाई नोक्सान पुग्ने र बदमासी कसैले गरेको छ भने त्यसलाई दण्डित गर्नका लागि राज्य दृढताका साथ अगाडि बढ्नुपर्छ।
शक्तिशाली सरकार भएकाले वन माफियाहरूसँग मिलेमतो गर्नेलाई सजाय दिलाउन अनुकूल वातावरण रहेको भन्दै उहाँले दीर्घकालीन सोचसहित अघि बढ्न सरकारलाई सुझाव दिनुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले विकास र वातावरण बीचको अन्तर्विरोधको समाधान निकाल्ने बाटोमा सरकार लागिरहेको बताउनुभयो। मुलुकलाई काठमा आत्मनिर्भर बनाउँदै वनबाट जनताको वातावरणीय, सामाजिक, आर्थिक सबै क्षेत्रमा योगदान पुग्ने स्थितिको सृजना गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामी वनलाई पनि बचाउँछौँ। वनबाट जनताको वातावरणीय, सामाजिक, आर्थिक सबै क्षेत्रमा पनि योगदान पुग्ने वातावरण तयार गर्छौँ। त्यही दिशामा सरकार अगाडि बढिरहेको छ, मन्त्रालय अगाडि बढिरहेको छ।
कार्यक्रममा सरकारवालाहरूले विकास निर्माणको बहानामा वातावरणलाई नै प्रभावित पार्ने गरी वन विनाश गर्ने क्रम रोकिनुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए। बुढीगण्डकी जलविद्युत आयोजनाको मुआब्जा क्षतिपूर्तिमा लाभकर छुट दिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित घर परिवारले प्राप्त गर्ने मुआब्जाको लाभकर छुट दिने बताउनु भएको हो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा उहाँले लाभकर छुटका लागि अर्थ मन्त्रालयको स्वीकृति लिन पठाइसकिएको बताउनुभयो। त्यसपछि मन्त्री परिषदमा पेश गरिने तयारी गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री परिषदबाट स्वीकृतिपछि यसअघि मुआब्जा पाइसकेका आयोजना प्रभावितले तिरेको लाभकर समेत सरकारले फिर्ता गर्नेछ। त्यस्तै उहाँले सरकारले पछिल्लो समय बढ्दै गएको मुआब्जा विवादको अन्त्यका लागि पुनर्वासको समेत व्यवस्था गर्न लागेको जानकारी दिनुभयो। उहाँले बजार क्षेत्रमा 2 आना भन्दा कम जग्गामा घर भएकाहरूका लागि अर्को सहरमा कम्तीमा पनि 4 आना जग्गा उपलब्ध गराउने गरी मुआब्जा दिने तयारी गरी मन्त्री परिषदमा पठाउन लागेको समेत जानकारी दिनुभयो।
मिनिमम चाहिँ सहरी क्षेत्रहरूमा 4 आना भन्न उनीहरूको लागि चाहिँ नक्सा पासै हुँदैन के अरे घरको लागि। त्यसैले 4 आना कम्ती पनि हुने गरी, 2 आना छ भने पनि 4, 2.5 आना छ भने पनि 4 आनाको कम्ती पनि घडेरी हुने गरी पुनर्वासको हामी प्रस्ताव तयार गरेका छौँ। त्यो मान्यज्यूलाई हामी पहिले पनि बताइसकेका छौँ।
उहाँले गोर्खाको आरुघाट र धादिङको खहरे बजार क्षेत्रमा जग्गाको वर्गीकरण नमिलेको स्वीकार गर्दै त्यसलाई फेरि मिलाउन सकिने बताउनुभयो। बैठकमा सांसद सुरेन्द्र राज पाण्डेले आयोजना सम्पन्न गर्नका लागि जनतासँगको सहकार्यले मात्रै सफल भइने भन्दै वर्गीकरण र मूल्यमा समेत पुनर्विचार गर्नुपर्ने बताउनुभयो।
हामीले आयोजना सम्पन्न गर्नको लागि त सबैभन्दा पहिला आयोजनाको प्रभावित जनतासँगको हाम्रो हातेमालोले नै त्यो प्रोजेक्ट कसरी सहज रूपमा सफल हुन्छ वा हुँदैन भन्ने कुरा निर्धारण गर्छ भन्ने मलाई लाग्छ। र हामीले चाहिँ केही कुरा उहाँहरूलाई अलिकति चित्त बुझाउन सक्यौँ भने मलाई लाग्छ कि धेरै पनि अब उहाँहरूले पहिला जस्तो गरेर एउटा जोड बलकै साथ गरिरहेको अवस्था पनि छैन।
बुढीगण्डकी जलविद्युत आयोजनाबाट धादिङ र गोर्खा जिल्लामा गरी कुल 13,662 घर परिवारको 45,00,204 रोपनी जमिनको मुआब्जा सरकारले दिनुपर्नेछ। त्यसका लागि पछिल्लो समय गत मङ्सिर 17 गते गरेको मुआब्जा निर्धारणपछि सरकारले अहिलेसम्म वितरण गरेको गरी कुल 27 अर्ब 18 करोड 62 लाख 51 हजार रुपैयाँ मुआब्जा वितरण गर्नेछ। तर गोर्खाको आरुघाट, धादिङको खहरे लगायतका बासिन्दाले मुआब्जा निर्धारण नमिलेको भन्दै विरोध गर्दै आएका छन्।
नेपाल ट्रस्टको कार्यालयले गोकर्ण फरेस्ट रिसोर्टको म्याद थप्ने प्रक्रियामा कुनै अनियमितता नभएको दावी गरेको छ। यति समूहलाई थप 25 वर्ष जग्गा लिजमा दिने मन्त्री परिषदको निर्णय विवादमा आएपछि ट्रस्टको कार्यालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सबै काम कानून सम्मत रहेको दावी गरेको हो। ट्रस्टका सहसचिव राजेश्वर गेवालीले प्रस्ताव पठाउँदा र मन्त्री परिषदबाट निर्णय हुँदा कुनै अनियमितता नभएको दावी गर्नुभयो।
उहाँले पुरानो लिज सम्झौतामा अनुमानित रकमभन्दा बढी कबुल गर्ने कम्पनीलाई अवधि थप्न सकिने भन्ने व्यवस्था रहेको र अहिले अनुमानित रकमभन्दा बढी नै दिने प्रस्ताव गरेको तर्क गर्नुभयो।
लेखेर यो कामहरू अगाडि बढायौँ। अवधि तोकी लिजमा दिएको सम्पत्तिको उपभोग गर्ने पक्षले थप पुँजी लगानीसहित विद्यमान संरचनालाई मर्मत सम्भार गरी सञ्चालन गर्न चाहेमा र सोबाट ट्रस्टलाई थप आर्थिक लाभ हुने सुनिश्चित भएमा त्यस्तो अवधि समाप्त हुनु अगावै समेत आवश्यकता अनुसार ट्रस्टको सिफारिसमा नेपाल सरकारले लिज अवधि थप गर्न सक्नेछ भन्ने व्यवस्था चाहिँ नेपाल ट्रस्ट ऐनको 2075को पहिलो संशोधन 11 वर्षपछि यो चाहिँ हालिएको हो।
पत्रकार सम्मेलनमा ट्रस्टका कार्यकारी सचिव गजेन्द्र कुमार ठाकुरले सरकारी निजी साझेदारीको अवधारणा नेपाल ट्रस्टको कार्यालयले सुरु गरेको बताउँदै अन्य जग्गा पनि यसरी लिजमा दिने बताउनुभयो। उहाँले पोखराको हिमागृह, दियालो बंगला, फर्फिङ सहितका 4 ठाउँमा रिसोर्टका लागि लिजमा दिन लागि जानकारी दिनुभयो।
सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली अनुसार यसको कसरी चाहिने के अरे प्रफिट सेयरिङ कसरी गर्ने, प्राइभेट सेक्टरबाट के के आधारमा गर्ने, कति प्रतिशतमा गर्ने, अहिले हामीसित केही छैन। र अहिले यस सेक्टरमा हामी पहिलोचोटि अब जुन हामी चाहिँ अहिले मिनिमम इभ्यालुएटेड लिज एमाउन्ट गर्दैछौँ, न्यूनतम मूल्याङ्कित लिज रकम पहिलोचोटि गर्दैछौँ।
कार्यकारी सचिव ठाकुरका अनुसार गोकर्ण फरेस्ट रिसोर्टबारे सरकारले अध्ययन गराएको प्रतिवेदनमा भन्दा कम रकम प्रस्ताव गर्दा यति समूहको पहिलो प्रस्ताव अस्वीकृत भएको थियो। रकम बढाएपछि दोस्रो पटक मात्रै 25 वर्ष अवधि थप्ने निर्णय भएको उहाँको भनाइ थियो। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले हालै सम्पन्न उपनिर्वाचन स्वतन्त्रता, दक्षता, विज्ञता एवं व्यावसायिकता सहित प्रभावकारी रूपमा सम्पन्न भएको जनाएको छ। आज राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले काठमाडौँमा पर्यवेक्षण प्रतिवेदनको समीक्षा गर्दै निर्वाचन धाँधली रहित शान्तिपूर्ण रूपमा सम्पन्न भएको निष्कर्ष निकालेको हो। कार्यक्रममा पर्यवेक्षण समितिका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठले पर्यवेक्षण वैज्ञानिक विधि र मापदण्ड प्रयोग गरी सूक्ष्म ढङ्गबाट गरिएको बताउनुभयो। उहाँले 52वटै स्थानको मतदान प्रक्रिया तथा मतगणना सामान्यतया बिना अवरोध प्रभावकारी रूपमा सम्पन्न भएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले पर्यवेक्षणका क्रममा स्थायी, दीर्घकालीन, घुम्ती, विशिष्ट र राष्ट्रिय तहका गरी 338 पर्यवेक्षक परिचालन गरिएको जानकारी दिनुभयो।
यस्तै कुराहरूमा चाहिँ आधारित थियो। त्यो हुनुपर्छ र त्यो बुझ्नु सक्ने हुनुपर्छ कहाँ के गरिरहेको छ। अघि गोपालजीले भन्नु अब अबको चाहिँ तपाईँको चाहिँ त्यो दोहोऱ्याउने त 20 वर्षपछि मिल्ने हो, त्यो संविधानमा लेख्नु ऐन गरे गभर्नर संसारमा 10-10 वर्षमा सेन्सस हुन्छ, हाम्रो राज्य 20 वर्षमा सेन्सस, फेरि नयाँ कुरा ल्याएको छ। यस्तो चरित्र र यस्तो किसिमको चाहिँ क्रियाकलापहरू राजनैतिक तहबाट हुन्छ, त्यसमा हामी चनाखो हुन वाञ्छनीय छ, आवश्यक छ।
कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन व्यवस्थापन सहज रूपमा गरिएको र आगामी दिनमा अझै निर्वाचन आयोगलाई वैज्ञानिक र आधुनिकीकरण गर्दै लगिने बताउनुभयो।
लागेको हामी वैधानिकताको पाटो मात्रै हेर्दैनौँ, लिगल पार्ट मात्रै हेर्दैनौँ, हामी त्यसमा आम सरोकारको विषयहरू हेर्छौँ, वैधता सिर्जना कसरी गर्ने भन्ने विषयवस्तुलाई हेर्छौँ, यसको सर्वस्वीकार्यताप्रति हामी बढी चासो राख्छौँ, यसको स्वच्छता, यसको स्वतन्त्रता, यसको निष्पक्षता र यसको विश्वसनीयता कायम गर्नुको निम्ति निर्वाचन पर्यवेक्षण जरुरी हो भन्ने आयोगको बुझाइ छ र जति पर्यवेक्षण भएका छन् त्यतैतर्फ लक्षित छन् भन्ने विषय मैले महसुस गरेको छु।
पर्यवेक्षण समितिले समीक्षा प्रतिवेदन निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई हस्तान्तरण गरेको छ। प्रतिवेदनमा निर्वाचनमा देखिएका सबल पक्ष, मतदानका समयमा भएका घटना, निर्वाचन व्यवस्थापन, मतदान स्थलको छनौट, आचार संहिता पालना लगायतका विषयमा सुझाव दिएको छ। सहकारीबाट आर्थिक उपार्जन गर्ने लक्ष्यसहित नेपालमा खुलेका सहकारीको संख्या अहिले 35,000 भन्दा माथि छ। यी सहकारीले 3 खर्ब भन्दा माथिको कारोबार गर्दै आएका छन्। सहकारीले सामूहिक प्रयासमा आर्थिक, सामाजिक र सांस्कृतिक हैसियतमाथि उठाउने दावी गरे पनि लक्ष्य अनुसार काम नगर्दा सहकारीप्रति सर्वसाधारणको वितृष्णा जागेको छ। सरकार पनि नियमनमा चुकेको छ। सन्तोष विके थापाको रिपोर्ट।
एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्तबाट प्रेरित भई व्यक्ति, समाज र समग्र मुलुकको आर्थिक हित तथा सामाजिक समुन्नतिका लागि सामूहिक प्रयासमा सञ्चालन गरिएका सहकारीहरूले नेपालमा करिब 3 खर्बभन्दा धेरैको कारोबार गर्दै आएका छन्। सहकारीको माध्यमबाट आर्थिक असमानतालाई हटाई आत्मनिर्भर बन्न देशभर 35,000को सङ्ख्यामा रहेका सहकारीमा नागरिकहरू आबद्ध छन्। तर नागरिकको भरोसा बन्नुपर्ने सहकारीहरूले संविधानमै व्यवस्था गरिएको कानुनी निर्देशिकालाई लत्याउँदा व्यथितिहरू बढ्दै गएको छ। तिनै तहका सरकारले सहकारीहरूमा प्रभावकारी नियमन गर्न नसक्दा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशिका अलपत्र नै अलपत्र परेको छ।
हामी नियमनकारी निकाय भएको कारणले हामीले प्रभावकारी नियमन गर्न सकेनौँ कि बचतकर्ताको बचत जोगिएन कि अभियानले पनि यसमा सञ्चालक व्यवस्थापकले पनि बुझ्नुपर्ने किन छ भने सहकारीको भरोसा टुट्नु भनेको सञ्चालकको भविष्य टुट्नु हो। त्यसैले भरोसा जोगाएर भविष्य कायम गर्नका लागि पनि सहकारी विभागले, सहकारी आन्दोलनले, सम्बन्धित सहकारी संस्थाले सबै सचेत भएर अगाडि बढ्नुपर्छ। त्यो भयो भने सहकारीको मूल्य मान्यता आदर्श अनुसार सहकारीलाई अगाडि पुर्याउन सकिन्छ।
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को प्रावधान अनुसार सहकारी विभागले 2074 माघ 15मा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशिका जारी गर्दै सहकारी सङ्घ संस्थालाई कार्यान्वयन गर्न निर्देशन दिएको थियो। तर त्यो निर्देशिकाको पालना गर्न नसक्दा कुनै पनि सहकारी कारबाहीको दायरामा आएका छैनन्। तिनै तहको सरकार बनेपछि 35,000 सहकारीमध्ये 29,000 बढी सहकारीलाई स्थानीय तहले नियमन गर्ने व्यवस्था गरिएको छ। त्यसका साथै प्रदेश सरकारले 4,000 भन्दा बढी सहकारीलाई नियमन गर्नुपर्छ भने सहकारी विभागले 143 सहकारीको नियमन तथा अनुगमन गर्नुपर्ने व्यवस्था छ। तर सबैभन्दा धेरै जिम्मेवारी पाएको स्थानीय तहले दक्ष जनशक्ति नहुनु तथा पूर्वाधार अभाव जस्ता कारण देखाएर टार्दै आएको छ। यसले राज्यको आर्थिक सुधारमा पनि प्रभाव पारेको छ।
केन्द्रले त्यसको नीति बनाउने हो, प्रदेशले त्यसको चाहिँ नि एउटा निर्देशन गर्ने हो, समन्वय गर्ने हो र स्थानीय तहले कार्यान्वयनको पक्षमा अनुगमन गर्ने हो। त्यस कारणले तिनटै तहले उनीहरूलाई सुसूचित गर्नु पर्यो, शिक्षित गर्नु पर्यो र मापदण्ड मान्दाखेरिको परिणाम के हुन्छ, त्यसले प्रतिफल के दिन्छ र सहकारी आन्दोलनलाई सफल बनाउन, अनुशासित बनाउनलाई आवश्यक छ भन्ने कुराको मूल कुरा शिक्षित गर्ने नै हो, सुसूचित गर्ने नै हो।
सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका 2074 बमोजिम निर्देशन कार्यान्वयन नगर्ने सहकारीमाथि 5 करोड रुपैयाँ जरिवाना हुनेदेखि संस्था खारेजी गर्ने सम्मको कारबाहीको व्यवस्था छ। तर सहकारीमाथि नियमन गर्ने निकाय मौन रहँदा अनियमित ढङ्गले रकम थुप्रिँदै गएको छ भने सर्वसाधारणहरू ठगिने क्रम बढ्दै गएको छ, जसका लागि यसलाई तत्काल व्यवस्थापन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विज्ञ थापा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि तनहुँको बन्दीपुर स्थित बाख्रा अनुसन्धान केन्द्र किसान उपयोगी बन्दै मध्य पहाडी क्षेत्रको हावापानीमा उपयोगी बाख्राबारे अनुसन्धान र विकास गरिँदै। कैलालीमा वन अतिक्रमणको अवस्था देशभरकै तुलनामा उच्च, राजनीतिक संरक्षण र वन कर्मचारीको मिलोमतो मुख्य कारण। र काजकिस्तानको दुई तले भवनमा ठोकिएर विमान दुर्घटना, 15 जनाको मृत्यु, 66 जना घाइते, राष्ट्रपतिबाट शनिबार राष्ट्रिय शोकको घोषणा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। तनहुँको बन्दीपुर स्थित बाख्रा अनुसन्धान केन्द्र बाख्रा पालक किसानका लागि उपयोगी स्थल बन्दै गएको छ। यो केन्द्रले नेपालको मध्य पहाडी क्षेत्रको हावापानीमा उपयोगी बाख्राको जात तथा प्रजनन व्यवस्थापन, पोषण, स्वास्थ्य, चरन र घाँसमाथि अनुसन्धान तथा विकास गरी किसानलाई सिफारिस गर्दै आएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
तनहुँको बन्दीपुर स्थित बाख्रा अनुसन्धान केन्द्रले नेपालको मध्य पहाडी क्षेत्रको हावापानीमा सुहाउने उन्नत जातका बाख्रा उत्पादनका लागि राम्रो योगदान गर्दै आएको छ। यो केन्द्रले बाख्राको जात तथा प्रजनन, पोषण र स्वास्थ्यको बारेमा जानकारी गराउँदै नयाँ जात विकास गरी किसानलाई सिफारिस तथा बिक्री वितरण गर्दै आएको छ। यो केन्द्रले स्थानीय खरी जातका बाख्रासँग उन्नत जातका बाख्रा क्रस गरी गुणस्तर वृद्धि गर्दै आएको छ। बोर, सानेन, बारबारी, जमुनापारी खरी जातका बाख्रामा अनुसन्धान भइरहेका र व्यावसायिक रूपमा बाख्रा पालन गर्ने कृषकहरूमाझ बोर जातका बाख्रा बढी रुचाइएको छ। बोर र स्थानीय खरी जातका बाख्रामा क्रस गरी 50% बढी उत्पादन क्षमता बढाउने गरी अनुसन्धान गर्ने गरेको केन्द्रले अहिले दुध उत्पादनका लागि सानेन जातको बाख्रामा अनुसन्धान गर्दै आएको छ।
बाख्रालाई मासुका लागि मात्र नभई दुध उत्पादनका लागि पनि प्रयोग गर्न सकिने केन्द्रले जनाएको छ।
दुधमा पर्फर्मेन्स कति आउँछ, कति लिटरसम्म दुध आउँछ भनेर हामीले 50% सानन क्रस, त्यसपछि 75% सानन क्रस, 87.5% खरी के अरे सानन क्रसमा चाहिँ हामीले रिसर्च गरिरहेको छौँ। त्यसमा गर्दाखेरि हामीले अहिले प्योर सानन ब्रिडमा चाहिँ अहिले रिसर्च गर्दाखेरि चाहिँ हामीले म्याक्सिमम् हामीले चाहिँ 4.5 लिटरसम्म दुध दिइरहेछौँ।
केन्द्रमा 58वटा सानेन जातका बाख्रा छन्, जसमध्ये 34 शुद्ध सानेन, 24वटा क्रस सानेन बाख्रा छन्। शुद्ध सानेनले प्रतिदिन 4.5 लिटर र क्रस सानेनले 2 लिटरसम्म दुध दिन्छ। केन्द्रमा उत्पादित दुध केही बेच्ने र केही प्रतिशत दुधको चिजका साथै साबुन उत्पादन गर्ने गरिएको छ। अनुसन्धान अनुसार सानेन जातको बाख्राको दुधमा फ्याटको मात्रा कम भई प्रोटिनको मात्रा धेरै हुनाले यो बालबालिका, वृद्धवृद्धा र कुपोषणका साथै दुध कम दिने बाख्राका पाठापाठी हुर्काउनका लागि निकै उपयोगी हुने बताइएको छ। यस्तै केन्द्रमा कुल 489वटा बाख्रा अनुसन्धानका लागि राखिएको छ, जसमध्ये 132 शुद्ध बोर, 177 क्रस बोर, 77 खरी, 17 जमुनापरी, 26 बारबरी, 2 किको, 58वटा सानेन जातका बाख्रा छन्। बोर जातिको क्रस बाख्राबाट राम्रो आम्दानी हुने भएकाले अधिकांश कृषकको रोजाइमा पर्ने गरेको छ।
र अहिले हामीले बाख्राका विभिन्न जातहरू नेपालमा कुन कुन जातहरू कुन कुन हावापानीमा सुइटेबल हुन्छन् अथवा भनौँ राम्रो हुन्छन् त्यो हिसाबले अध्ययन अनुसन्धान गरिरहेका छौँ। जसमध्ये हामीले यही बाख्रा अनुसन्धान केन्द्रबाट अध्ययन अनुसन्धान गरेर जमुनापारी क्रस र बारबारी चाहिँ तराईदेखि मध्य पहाडसम्म पाल्न सकिन्छ भनेर यसै केन्द्रबाट सिफारिस गरेका थियौँ। अध्ययन अनुसन्धान गरेर नयाँ प्रवृत्तिहरू बाख्राको जातदेखि लिएर घाँस सबै क्षेत्र हेरेर बाख्रा उत्पादनको नयाँ प्रवृत्ति जुन चाहिँ किसानको लागि एकदम फाइदाजनक होस् त्यस्तो प्रवृत्तिहरू विकास गर्ने रहेको छ।
यो केन्द्रका बाख्रा वैदेशिक रोजगारीबाट फर्केका युवाले लैजाने गरेको केन्द्रले जनाएको छ।
त्यसमा व्यवस्थापन ध्यान दिने। त्यसपछि हामीले त्यसलाई खुवाउने घाँसहरू, न्युट्रिसन घाँसहरू जस्तो डाले घाँसहरू, भुइँ घाँसहरूमा त्यसलाई टाइम टेबल अनुसार चाहिँ त्यसलाई चाहिने पोषित तत्त्व मिल्ने घाँसहरू, त्यसपछि दाना पनि त्यसलाई चाहिने किसिमको घाँसहरू दियो भने कमै रोग लाग्छ बाख्रामा होइन। तर पनि बाख्रामा चाहिँ विशेष गरी देखा पर्ने भनेको पिपिआर, खुरेत, त्यसपछि निमोनिया, डाइरियाहरू, त्यसपछि पारासाइटिक लोडहरू बढी मात्रामा देखिन्छ।
25 जना कर्मचारीको दरबन्दी रहेको केन्द्रमा एक वरिष्ठ वैज्ञानिक, 2 वैज्ञानिक, एक वरिष्ठ प्राविधिक अधिकृत, एक प्रमुख प्रशासक सहायक, एक जेटिए प्राविधिक र 2 जना प्राविधिक सहयोगी गरी 8 जना मात्र कर्मचारी छन्। केन्द्रले ब्रिडको डेभलपमेन्ट र मूल्याङ्कन, आहारा व्यवस्थापन, चरण क्षेत्र, खोरको निर्माण जस्ता विषयमा समेत किसानहरूलाई तालिम दिँदै आएको छ। हरेक दिन 5 देखि 7वटा कृषक समूहसम्म केन्द्रमा अध्ययन र अवलोकनका लागि आउने गरेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
कैलालीमा वन अतिक्रमण दिन प्रतिदिन बढिरहेको छ। राजनीतिक संरक्षण र वन कर्मचारीको मिलेमतोमा वनमा धमाधम पक्की संरचना बनिरहेका छन्। पहुँच नभएकाहरू लखेटिएका छन् भने पहुँचवालाहरू अतिक्रमणमा सक्रिय छन्। अहिले कैलालीमा देशकै सबैभन्दा बढी वन अतिक्रमण भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 मा पनि मालाखेती सामुदायिक वन सबैभन्दा धेरै अतिक्रमणमा परेको छ। चौकी डाँडा बढी मालेका टोल तथा शिव मन्दिर टोलमा जंगल फाडेर धमाधम पक्की संरचना निर्माण भएका छन्। मालाखेती सामुदायिक वन क्षेत्रमा पनि शिव मन्दिर टोलमा बस्दै आएका काली भुल 2062 सालदेखि मालाखेती महिला सामुदायिक वनको जग्गा खनजोत गरी भोगचलन गर्दै आएका थिए। त्यसअघि गोदावरीकी ओलानीमा बस्दै आएका भुल 2062 सालमा बसाइसरी मालाखेती आएका हुन्। अहिलेका वडा अध्यक्ष बनेका मोहन खत्री सामुदायिक वनको अध्यक्ष हुँदा निहित स्वार्थका लागि भुललाई त्यहाँ राखेको आरोप छ। सामुदायिक वनका अध्यक्ष र वडा अध्यक्षको मिलेमतोमा मोहन सुनार, शम्भु सुनार र राम सार्कीलाई अतिक्रमित जमिनमा बसालेपछि अहिले उनीहरूकै बोलवाला सुरु भएको छ।
उनीहरूले विद्युत सहितका सरकारी सेवा पाए पनि भूल सहितका पहुँच नभएकाहरूले भने अन्धकारमा बसिरहेका छन्। आफू बसेको स्थानका विषयमा पटक पटक मुद्दा खेपिसकेका भूल आफूलाई अतिक्रमण गरेको भन्दै हटाएर वन कर्मचारी र जनप्रतिनिधिले आर्थिक तथा राजनैतिक प्रभावमा पारी आफ्ना निकट व्यक्ति राखी वन कब्जा गरेको बताएका छन्।
फेरि अरूलाई कुनै कारबाही नगरी यताउति त्यहाँ चलन भोग गरी नाला खन्दै यताउति गर्दै तिनीहरूलाई बसाल्दै केही नगर्ने, पक्की पक्की घर लगाउन दिने, मसँग मात्र कानुन कारबाही गर्ने प्रक्रिया चाल्यो। अहिलेसम्म मलाई पीडितको पीडितै राख्यो। मेरा टोहुरा बच्चा श्रीमती पनि नभएको टोहुरा बच्चासहितले मेरा 3टा कारागार बसे 67मा।
सामुदायिक वनले भने विगतमा बाढी पीडितलाई राखिए पनि अहिले हटाउन समस्या भएको भन्दै मालाखेती महिला सामुदायिक वनका अध्यक्ष प्रेम भण्डारीले आफ्नो मिलेमत्तो अस्वीकार गरेका छन्। ओडाका जनप्रतिनिधिले अतिक्रमण रोक्नुपर्ने भए पनि आफै अतिक्रमणमा लागेका छन्। वन पदाधिकारीकै संरक्षणमा मालाखेती सामुदायिक वन क्षेत्रमा जमिन अतिक्रमण गरी पक्की घर तथा व्यापारिक प्रयोजनका लागि सटरहरू समेत निर्माण भएका छन्। मालाखेती सामुदायिक वन मात्र नभई गोदावरी नगर क्षेत्रमा पनि राष्ट्रिय वन समेत धमाधम अतिक्रमणमा परेको छ। तर डिभिजन वन कार्यालयले भने वन अतिक्रमण हटाउने अभियान जारी रहेको दावी गरेको छ।
वन अतिक्रमण नियन्त्रणमा हामी जिरो टोलरेन्स कुनै हिसाबले त्यसमा कुनै छलछाम नगरिकन त्यसलाई चाहिँ जसरी पनि नियन्त्रण गर्नुपर्छ। यसलाई चाहिँ कुनै हातले हामीले मुलाइजा गर्ने पक्षमा छैनौँ। र अब पहिला भएको अतिक्रमणलाई के गर्ने भन्ने बारेमा एउटा छुट्टै पोलिसी बन्ला संस्थागत रूपमा भएको अतिक्रमणलाई। तर अहिले अब नयाँ अतिक्रमण चाहिँ हुन नदिने र भएको अतिक्रमणलाई हटाउँदै जाने हाम्रो अभियान जारी छ।
कैलाली जिल्लामा गोदावरी नगरपालिकाको वन अतिक्रमण त एउटा प्रतिनिधि घटना मात्र हो। पछिल्लो समय सामुदायिक वनका पदाधिकारी, जनप्रतिनिधि र वन कर्मचारीकै मिलेमत्तोमा वन अतिक्रमण बढिरहेको छ। जनप्रतिनिधिहरू अतिक्रमण हटाउनुको सट्टा निकटका व्यक्तिलाई संरक्षण दिँदै अतिक्रमणलाई प्रोत्साहित गर्दा वन संरक्षण नै चुनौतीपूर्ण बनेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सर्वोच्च अदालत बार एसोसिएसनको राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँमा सुरु भएको छ। कानुन र विकासको अन्तर्सम्बन्धबारे सबै प्रदेशहरूमा अन्तर्क्रियात्मक संवाद गर्ने लक्ष्य अनुसार यो सम्मेलन सुरु भएको हो। रूपेश कुमार यादवको रिपोर्ट। देशका सातै प्रदेशहरूमा कानुन र विकासबारे छलफल सुरु भएको छ। शुक्रबारदेखि राजधानी काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनमा न्यायमा पहुँच अभिवृद्धि गर्ने विषयमा छलफल सुरु भएको हो। सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको सम्मेलनमा प्रमुख अतिथि रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सम्मेलनमा कानुन र विकासका सन्दर्भमा विकासका लागि कानुन बाधा हुनु नहुने र त्यसलाई व्यवस्थापन गर्न जरुरी रहेको बताए।
पछिल्लो समयमा कानुन र विकास मात्र नभई विकास एवं कानुनको शासन बीचको अन्तर्सम्बन्धको खोजी गर्ने मान्यताको समेत विकास भएको छ। उल्लेखित अवस्था र पृष्ठभूमिका बावजुद कानुनले विकासलाई कसरी प्रभावित गर्दछ भन्ने विषयको ठोस सिद्धान्त र स्पष्ट मापदण्ड भने रहेको छैन। त्यस प्रकारको मापदण्ड, सिद्धान्त र विधिशास्त्र विकासकै चरणमा छ भन्ने मलाई लाग्दछ।
सर्वोच्च अदालत बार एसोसिएसनको राष्ट्रिय सम्मेलनमा सहभागी भएका विशिष्ट व्यक्तिहरूले कानुन र विकासको अन्तर्सम्बन्ध र यसको महत्त्वबारे आफ्नो धारणा राखेका छन्।
राम्रो सरकार, राम्रो व्यवस्था, राम्रो कानुन आयो भने जङ्गल मजासँग हुर्किन्छ। बेइमान र बदमासहरूको चाहिँ नि सरकार बन्यो भने जङ्गल सखाप हुन्छ। त्यसरी हरेक ठाउँमा हरेक चिजमा कानुनको चाहिँ नि आवश्यकता रहेछ। अब विकासमा किन नहुने? उल्का त्यो छोड्नै मिलेन। विकास भने के हो? यो चाहिँ बर्बादको कुरा छ। मान्छे पछि विकासको फरक छ। त्यसो भए विकास भनेको के हो त भने मान्छे मान्छे बीच समान तरिकाले बाँच्ने तरिकाले विकास हो।
जङ्गबहादुरले बेलायत भ्रमणपछि दरबार स्कुल खोले, आधुनिक शिक्षाको सुरुवात भयो, तर सामान्य जनले पहुँचै पाएन त्यसमा। त्यस कारण विकासको प्रतिफल, विकासको फल आम नागरिकमा न्यायोचित तरिकाबाट यदि प्राप्त हुँदैन, वितरण हुँदैन भने त्यो विकासले केही अर्थ राख्दैन। यति भन्दै अब के सम्बन्ध छ त भन्दाखेरि वास्तवमा विकासलाई डोराउने नै कानुन हो, विकासले कानुनलाई डोराउँदैन।
सम्मेलनमा संघीय सरकार, संसद, न्यायपालिका, कानुन व्यवसायी, प्रदेशसभा, प्रदेश सरकार, स्थानीय तहका प्रतिनिधिहरू र विकास सम्बन्ध अन्य संस्था लगायतका प्रतिनिधिहरूको सहभागिता छ। यो सम्मेलनले कानुन र विकासको अन्तर्सम्बन्ध र यसको महत्त्वबारे प्रकाश पार्नेछ। सबै क्षेत्रका प्रतिनिधि सहभागी अन्तर्क्रियामा प्रभावकारी न्यायका लागि 15 वर्ष अघिको रणनीतिक योजना बने पनि सर्वोच्चले प्रगति हासिल गर्न नसकेको विषयमा पनि छलफल हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सम्मेलनका सहभागीलाई सोधेका थियौँ, मुद्दा फर्चोटमा किन ढिलाइ भएको होला? हेरौँ सहभागीहरूको भनाई उनीहरूकै शैलीमा।
लाग्छ हामीलाई अब यो देशमा मुद्दाको अलिकति धेरै चाप भएर पनि यो चाहिँ कम हुनसक्छ, ढिलो फर्चोट हुने कारण र जुनसुकैमा पनि अहिले नेपालमा के छ भनेदेखि ढिलासुस्ती गर्ने प्रचलन छ।
सर्वोच्च अदालत त्यो फाइनल कोर्ट पनि भए हुनाले त्यहाँ धेरै कानुन व्यवसायीहरू एउटै मुद्दामा रहने र एउटा मुद्दा सुरु भएपछि त्यो मुद्दा बाहेक तल्लोमा झर्न सक्ने अवस्थाहरू छैन। अब सयौँ मुद्दाहरू चाहिँ तपाईँको कर लिस्टमा निस्किया हुन्छ दैनिक कर लिस्टहरूमा, र त्यो मुद्दाहरू चाहिँ त्यो सक्ने अवस्थाहरू हुँदैन। वास्तवमा धेरै मुद्दाहरू नभ्याएर चाहिँ स्थगित भए अवस्थाहरू छ। कुरा के हो भने त्यहाँ जे जति जति कुरा गरे पनि त्यो मुद्दा फर्चोट नहुनुमा चाहिँ जनशक्तिको अभावै हो। सर्वोच्च अदालतको जुन जनशक्ति छ त्यो न्यून छ।
मुद्दाको फर्चोट ढिलाइ हुने विशेष कारण भनेको अब न्याय व्यवस्थापनमा छरितोपन र सुलभ न्याय पाउने प्रक्रियालाई चाहिँ व्यवस्थित गर्न नसकेको कारणबाट चाहिँ यस्तो भएको।
एउटा के छ भनेर भन्दाखेरि न्यायमूर्तिहरूको कमी मुद्दाको सङ्ख्याको आधारमा, अर्को कुरो के छ भनेर भन्दाखेरि अलिकति न्यायपालिकाको पुरातन शैली, मतलब के छ भनेर भन्दाखेरि हरेक चिजहरूलाई अलिकति समयअनुसार परिस्थिति अनुसार परिमार्जन गरेर त्यसलाई अलिक छिटो छरितो गर्ने भन्दा पनि परम्परागत ढाँचालाई अलिकति फलोअप बढी गर्न कारणले गर्दाखेरि पनि मुद्दाहरूमा ढिलो भइराखेको छ। मूल कुरो त के छ भनेर भन्दाखेरि न्यायपालिकामा जति सङ्ख्यामा चाहिँ म्यान पावर मान्छेहरूको सङ्ख्या जति हुनुपर्थ्यो त्यो खालको छैन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
भूकम्पले भत्किएको धरहराको पुनर्निर्माणको काम अहिले तीव्र गतिमा अघि बढेको छ। धरहरा निर्माण अन्तर्गत अहिले चौथो तलाको निर्माण कार्य जारी छ। धरहरा पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रत्येक महिना दुई तला निर्माण गर्ने लक्ष्यसहित काम गरिरहेको छ। सोनी शाहीको रिपोर्ट।
भूकम्पले भत्काएको काठमाडौँको पहिचान धरहरा अहिले धमाधम बनिरहेको छ। विभिन्न कारणले भूकम्प गएको 4 वर्षसम्म पुनर्निर्माणको काममा गति लिन नसकेको धरहरा अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अगुवाईमा धमाधम निर्माण भइरहेको छ। धरहरा निर्धारित लक्ष्य अनुसार समयमै निर्माण सम्पन्न हुने प्राधिकरणको दावी छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको एउटा नीति पनि छ, जब जब यो यस्तो किसिमको महत्त्वपूर्ण संरचनाहरू बनाउन सक्दैन वा अल्झिन्छ, कुनै निकायबाट बन्दैन भने यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफै हस्तक्षेप गरेर बनाउने नीति अख्तियार अनुरूप रानीपोखरी पनि बनाइरहेछ, धरहरा पनि बनायो, त्यस्तै किसिमले सिंहदरबार बनाइरहेछ। अहिले त्यो भएकोले अब यो अलि अलमल्यो यो। अब जब हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाउँछु भन्ने निर्णय भएपछि यो अहिले धमाधम बनिरहेछ। अब तैपनि निर्धारित समयमा बन्छ कि बन्दैन भन्ने सबैको जिज्ञासा चाहिँ छ। तैपनि यसमा अहिलेसम्म एक दिन पनि पुनः यो निर्माण व्यवसायलाई थप्ने मनसाय चाहिँ छैन।
धरहरा निर्माणले गति लिएसँगै अहिलेसम्म 32% काम भइसकेको तथा 23% रकम खर्च भएको प्राधिकरणले जनाएको छ, जसको पुनर्निर्माणको काम सक्न 3 अर्ब 8 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यो काम तीव्र गतिमा अघि बढाउने दावी गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रत्येक महिना 2 तलाको काम गर्ने लक्ष्य राखेको छ। अहिले अन्डरग्राउन्ड पार्किङ बनाउने काम जारी छ।
यसमा करिब करिब हाम्रो 32% बराबरको काम चाहिँ धरहराको काममा सम्पन्न भइसकेको छ, भौतिक हिसाबको प्रगति भइरहेको छ। करिब 22-23% बराबरको काम चाहिँ हाम्रो भौतिक वित्तीय हिसाबले चाहिँ खर्च गएको छ। खर्च त त्यो बिल चाहिँ के अरे चाहिँ हाम्रो निर्माण व्यवसायबाट जति बिलहरू आउँछ त्यसको आधारमा खर्च हुँदै जाने हो हैन, त्यो अनुसार अगाडि बढिरहेछ। तर विगतमा चाहिँ जमिन मुनिको काम थियो, अलि जटिल थियो, त्यो काम चाहिँ अब चाहिँ एउटा महत्त्वपूर्ण काम चाहिँ सम्पन्न भएको छ। धरहरा चाहिँ अब चाहिँ माथि उठ्ने काम त अब 4 तला बराबरको चौथो तलाको काम चाहिँ अहिले चाहिँ अगाडि बढिरहेको छ र प्रत्येक एक महिनामा 2 तलाको दरले काम अगाडि बढाउने लक्ष्यका साथ काम अगाडि बढिरहेका छौँ। त्यो हिसाबले अहिलेको 4 तला बन्दासम्म त्यो ढङ्गले नै प्रगति आइरहेको छ।
विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले बनाएको धरहरा 1990 सालको भूकम्पमा पहिलो पटक भत्किएको थियो। त्यति बेला समयमा धरहरा बनाउन अहिले जस्तो सकस परेन। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले ढलेको 2 वर्षमै मौलिक स्वरूपमा धरहराको पुनर्निर्माण गराएका थिए। त्यसपछि 2072 सालमा ध्वस्त बनेको धरहरा 4 वर्षपछि मात्र निर्माणले गति लिएको छ। धरहरा काठमाडौँको पहिचान बनेको ऐतिहासिक सम्पदा हो। यसलाई प्राचीन मौलिकता झल्कने, व्यवस्थित तथा भूकम्प प्रतिरोधी बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
पाल्पा भैरव मन्दिरमा प्रसादका लागि रोट अनिवार्य भएकाले धेरैले यही व्यवसायबाट जीवन धानेका छन्। केही मानिसको मुख्य पेसा नै रोट बनाउने र बिक्री गर्ने भएको छ। भैरव मन्दिर नजिकका 40 परिवारले माना र पाथीका रोटसँगै पूजा सामग्री बेचेर आर्थिक प्रगति गरेका छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
पाल्पाको भैरवको दर्शन गर्ने भक्तजनहरूले कम्तीमा दुईवटा मानाको रोट प्रसादका रूपमा चढाउनु अनिवार्य जस्तै मानिन्छ। नयाँ अन्न उत्पादन गरेपछि भैरवलाई चढाएर खाने चलन अनुसार चामल र गहुँको रोट चढाउने परम्परा चलेको हो। तर अहिले बिस्तारै हरेक दिनको पूजामा चामलको रोट अनिवार्य प्रसाद बनेको छ। भक्तजनहरूले भाकल अनुसार माना र पाथीको रोट चढाउने गर्दछन्। दैनिक 10 देखि 100 वटासम्म रोट एकजना व्यवसायीले बिक्री गर्ने गरेका छन्। व्यवसायीहरू बिहानदेखि बेलुका 3 बजेसम्म रोट पकाउन व्यस्त हुने गर्दछन्। वैशाख, मङ्सिर, दशैं र शनिबारका दिन अरू बेलाभन्दा बढी व्यापार हुने गर्दछ। 14 वर्षदेखि रोटको व्यवसाय गरिरहेका विष्णु थापाले परिवार पालन पोषण गरेर 3 तले पक्की घर रोट बिक्रीबाटै बनाएका छन्।
धेरै पकाउनु पनि भ्याइँदैन, समस्या यस्तै छ। माना एक एक मानाको बनाउनु पर्यो, अनि राम्रो पाक्न पनि पर्यो, प्रसादी हो। 1800 रुपियाँमा दिइएको छ अहिले, मानाकोलाई 100 रुपियाँ।
व्यवसायीहरूले रोट र पूजा सामग्री बिक्रीबाट दैनिक 2 देखि 10 हजारसम्म आम्दानी गरिरहेका छन्। रोटको व्यापारका कारण स्थानीयले रोजगारी समेत पाएका छन्। पोखरेल रोट घरका रमेश पोखरेल 15 वर्षदेखि यही व्यवसायबाट जीविकोपार्जन गर्दै आएका छन्। भक्तजनहरूले विगतमा घरबाटै रोट पकाएर वा पिठो लैजाने गरे पनि अहिले मन्दिरमै किन्न थालेका कारण व्यापार बढेको छ। उनले 4 जना कर्मचारी राखेर व्यवसाय चलाइरहेका छन्।
यहाँ सबैले रोड चढाउनुहुन्छ आउँदाखेरि यहाँ रोडले नै गुजारा गरिरहेका छौँ। लगभग शनिबार 100-150वटा पकाइन्छ भने अरू दिन 10-12वटा रोजगारी चलिरहेछ।
मन्दिर व्यवस्थापन समितिले रोट र पूजा सामग्रीहरूको दर रेट निर्धारण गरेको छ। समितिले माना रोटलाई 100 र पाथीको रोटलाई 1800 मूल्य निर्धारण गरेको छ। रोटसँगै भक्तजनहरू चढाउने फूल, ध्वजा पताका, नरिवल र त्रिशूलको 150 मूल्य कायम गरेको छ। समितिले रोटको गुणस्तर निर्धारण र मूल्यका विषयमा नियमित अनुगमन गर्ने गरेको छ। गुणस्तर र मूल्य तलमाथि भएमा समितिले कारबाही समेत गर्ने गरेको छ।
अहिले यस मन्दिरमा तल सडकदेखि र यता पूर्वपट्टि र पश्चिमपट्टिको सडकदेखि माथि गर्ने केही नभएको 25-30 घर प्रत्यक्ष यस भैरवनाथ मन्दिरले रोजगारी व्यवस्था गरेको छ। उनीहरूको आफ्नै पर्सनल जग्गा भए तापनि यस मन्दिरमा आउने त्यही रोट पकाएको र अन्यको पूजा सामान बेचे बापत पनि दैनिकी घर परिवार पालेर अन्यथा अरूलाई पनि रोजगार दिएको अवस्था।
भैरव मन्दिरमा वार्षिक 2 लाखभन्दा बढी धार्मिक पर्यटक पुग्ने गरेका छन्। रोट व्यवसाय र होटल व्यवसाय फस्टाउनुका साथै घरेलु उत्पादनको बिक्री समेत बढेको छ। भैरव मन्दिरले स्थानीय स्तरमा रोजगारी बढेको छ भने जिल्लाको पर्यटन व्यवसायमा समेत टेवा पुर्याएको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
तमु समुदायको महान पर्व तमु लोहोसार नजिकैसँगै पोखरामा बौद्ध धर्मग्रन्थ कङ्ग्युर पाठ वाचन तथा तोनाङ घोसुङ पूजा गरिएको छ। पोखरा 10 शान्ति मार्गस्थित पल्टासे छोली छोइलिङ गुम्बाले आयोजना गरेको तोनाङ घोसुम पूजामा भक्तजनहरूको घुइँचो लागेको थियो। करिब 1.5 दशकभन्दा अघिदेखि तमु लोहोसारको अवसरमा आयोजना हुँदै आएको कंग्युर पाठ तथा तोनाग घोसुम पूजामा यो वर्ष मुसा वर्गको स्वस्ति शान्तिका लागि पूजा गरिएको गुम्बाले जनाएको छ। तमु समुदायको सांस्कृतिक मान्यता अनुसार यस वर्ष मृग वर्गलाई विदाई गर्दै मुसा वर्गको स्वागत गरी तमु लोहोसार मनाइँदैछ। जसअनुसार स्वागत गरिने वर्गलाई शुभ होस् भन्ने मंगल कामनासहित विभिन्न धार्मिक क्रियाकलाप गर्ने प्रचलन गुरुङ समुदायमा रहिआएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काजकिस्तानको दुई तले भवनमा ठोकिएर विमान दुर्घटना, 15 जनाको मृत्यु, 66 जना घाइते। राष्ट्रपतिबाट शनिबार राष्ट्रिय शोकको घोषणा। र सहिद स्मारक डिभिजन लिग फुटबल प्रतियोगिताको आजको खेलमा आर्मी र पुलिस विजयी, हिमालयन शेर्पा र सरस्वती युथ पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
उद्योगी व्यवसायीहरूले लगानीको वातावरण बने आफ्नो लगानी बढाउन तयार रहेको बताएका छन्। बागलुङ उद्योग वाणिज्य संघले उज्यालो बागलुङ समृद्ध बागलुङ नारासहित आयोजना गरेको लगानी सम्मेलनमा उद्योगी व्यवसायीहरूले लगानीको वातावरण बनेमा आफूहरू लगानी बढाउन तयार रहेको बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले उद्योगी व्यवसायीहरूले रहरले मात्रै लगानी नगर्ने बताउँदै लगानीको प्रतिफलको कुरा आउँदा नीतिगत समस्याहरू देखिने गरेको बताउनुभयो।
उद्योगीले लगानी गर्दैनन् र जब लगानीको प्रतिफलको कुरा हुन्छ त्यो बेला धेरै समस्याहरू छन्, चुनौतीहरू छन्। हामीले त्यो चुनौतीहरू, त्यो समस्याहरूलाई समाधान गर्न सक्यौँ भने पक्कै पनि लगानी आउँछ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटनको क्षेत्रमा पनि बागलुङ सम्भावना भएको जिल्ला रहेको बताउनुभयो। उहाँले पञ्चकोट र भैरव स्थानमा केबल कार सञ्चालनका लागि उपयुक्त हुने बताउनुभयो।
अब अहिले वास्तवमा चाहिँ नेपालको बागलुङको मात्र चाहिँ कुरा नगरेर ओभरअल नेपालको चाहिँ कुरा गर्ने हो भने यहाँ चाहिँ जस्तो पहिला यो प्रत्येक वर्ष चाहिँ यो जुन गभर्मेन्ट चाहिँ चेन्ज हुने अथवा प्रत्येक वर्ष यो नियम कानुनहरू चाहिँ चेन्ज हुने, पोलिटिकल स्टेबिलिटी चाहिँ नहुने र अलिकति हरेक चिजहरूको चाहे इन्भेस्टमेन्टको भनौँ चाहे कुनै पनि चिजको चाहिँ अलिकति स्थायित्व चाहिँ नहुने जुन पहिलाको चाहिँ अवस्था चाहिँ थियो, वास्तवमा त्यो अवस्था अहिले जुन यो नयाँ राजनीतिक संरचना चाहिँ अनुसार यो नयाँ राजनीतिक चाहिँ परिवर्तन चाहिँ पछि वास्तवमा धेरै चिजहरू यसले भन्नाले चाहिँ एउटा ग्यारेन्टी गरेको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
सम्मेलनमा गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले राष्ट्रिय पुँजी निर्माणबाट मात्रै देशको समृद्धि हुने बताउनुभयो। त्यसका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्दै लगानीको वातावरण बनाउन प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आनाकानी गरिरहेको छ, त्यो कुरा हामीलाई थाहा पनि हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता छन् भने मौलकालिकामा केही समस्या छन् भने म अब चन्द्रजीलाई के भन्न चाहन्छु त भन्दा बसेर हामीले कुराकानी गर्न सक्छौँ र के के समस्या परे त्यसमा परेपछि त्यसलाई गाँठो फुकाउनका निम्ति त्यस्तै भाटभटेनी केही म पनि त्यस्तो कतिवटा गाँठो परेको छ, कहाँ गाँठो परेको छ, के परेको छ, कुन ठाउँमा गएर त्यो गाँठो फुकाउनुपर्छ, त्यो फुकाल्नका निम्ति हामी तयार छौँ गण्डकी प्रदेश।
सम्मेलनमा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले भाटभटेनीको नयाँ स्टोर बागलुङमा पनि सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले जिल्लामा लगानीका क्षेत्रहरू धेरै रहेको भन्दै ठूला उद्यमीहरू यस क्षेत्रमा लगानी बढाउन इच्छुक रहेको बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सभामुख चयनबारे सत्तारूढ नेकपाभित्र सहमति हुन सकेन। संसद बैठक प्रभावित। आजको प्रतिनिधि सभा बैठक 6 दिनपछि सर्यो।
बुढीगण्डकी जलविद्युत आयोजनाको मुआब्जा क्षतिपूर्तिमा लाभकर छुट दिने सरकारी तयारी, मुआब्जा विवाद सुल्झाउन पुनर्वासको व्यवस्था गरिने।
तनहुँको बन्दीपुरस्थित बाख्रा अनुसन्धान केन्द्र किसान उपयोगी बन्दै मध्यपहाडी क्षेत्रको हावापानीमा उपयोगी बाख्राबारे अनुसन्धान र विकास गर्दै।
काजकिस्तानको दुई तले भवनमा ठोक्किएर विमान दुर्घटना, 15 जनाको मृत्यु, 66 जना घाइते। राष्ट्रपतिबाट शनिबार राष्ट्रिय शोकको घोषणा।
र सहिद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको आजको खेलमा आर्मी र पुलिस विजयी, हिमालयन शेर्पा र सरस्वती युथ पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।